गाउँमा मन्दिर मन्दिर घुम्दा पुरानो याद फेरि दोहोरियो। गाउँघर आएको 2-3 दिन बितिसक्दा पनि म मन्दिरतिर गएको थिएन, त्यही भएर अब म मन्दिर गइरहेको छु आज पूजापाठ गर्नलाई। हिजो मैले बजारबाटै नेजा र त्रिशूल मगाएको थिएँ। अब म धुपबत्ती किन्न अङ्कलको पसल गएर धुपबत्ती किनेर आफ्नो कुलदेवता भूमिराजको दैलोमा गएँ। आज समय पनि क्या मिलेको रहेछ, हाम्रो मन्दिरको पुजारी पनि आउनु भएको थियो। त्यही बेला उहाँसँग पनि आशीर्वाद लिएर ल्याएको सामानहरू अभिषेक गर्न दिए। अभिषेक गराएपछि मैले पहिला धुपबत्ती बाले, धुपबत्ती बालिसकेपछि नेजा बाँधेर त्यसपछि म अर्को मन्दिरतिर गएँ। कुलदेवताको पूजापाठ गरिसकेपछि अब म कलपटको पूजा गर्न गइरहेको छु। कलपटको थानमा पुग्ने बित्तिकै फर्स्टमा त मैले धुपबत्ती निकालेर पहिला धुपबत्ती जलाएँ, उहाँको पूजापाठ गरेँ अनि फुल राखेँ। फुलहरू राखिसकेपछि मैले त्रिशूल चढाइसकेपछि नेजा बाँधेर म निस्किएँ। मन्दिरहरूमा दर्शन लिइसकेपछि अब म घरतिर गइरहेको छु। घरनिर पुगेकै थिएँ, त्यही बेला मल्लो घरको अङ्कलले बोलाउनु भयो, किन भनेपछि उहाँको बल्लको नाक छेड्नु थियो। पुरै सेफ्टीका साथ 4-5 जनाले बल्ललाई च्यापिसकेपछि अङ्कलले फटाफट नाक छेडिहाल्नु भयो। नाक छेड्ने बेला दुखाइले बल्लले खुट्टा झट्काइरहेको थियो। कतै मलाई खुट्टाले हिर्काउँछ कि भनेर म भागेँ। बल्लको नाक छेड्नुको कारण के रहेछ भन्दाखेरिमा खेत जोत्ने बेला बल्ल यताउता नभागोस् र कन्ट्रोलमा बसोस् भनेर। अङ्कलको काम सकिसकेपछि अब म घरतिर गइरहेको छु। बल्लले खेत जोत्न कसलाई कसलाई आउँछ कमेन्ट गर्नु होला है त। गाउँघरतिर कतिको रमाइलो मान्नुहुन्छ त्यो पनि भन्नु होला।